झगडा परेको दर्शन दिन जाँदैछौँ है हामी चाहिँ। यहाँ धमेन्द्र हाम्रो मान्छे मान्दै मान्दैन। त्यसले फेरेको फोटो फेरि बिग्रेको छ, त्यसले राम्ररी जोइन गरेन सायद। यही बाटो जाने हामी। म यो चाहिँ गलेश्वर आश्रमको नयाँ भवन यो होइन, त्यो हो के अरे अगाडिको चाहिँ हो। बाटो चाहिँ धराप भएको छ है। जाने बिगेस्ट भ्यू रहेछ यहाँ त, सब बाटो बन्द हेर्नुहोस्, हामी लड्दै र पढ्दै यहाँसम्म आइपुग्यौँ।
यहाँ आइपुगेपछि
बड
पल्लो भयो नि, पल्लो पुरै डुबाएर।
यो वाला गयो सङ्गम जानुपर्छ। सङ्गममा चाहिँ यता तिनवटा मूर्ति बोकेको ठाउँ, यो चाहिँ गलेश्वर आश्रम, हाम्रो गलेश्वर। यताको रुट त्यहाँ पुल देख्न सक्नुहुन्छ हजुरहरूले। पुल पहिरोले गर्दा केही देखेको छैन, पुलको अलिकति अंश चाहिँ देखेको। बाटो पानी पऱ्यो भएर यहाँ चाहिँ एकदम लेउ जमिया यस्तो भएको छ। अगाडि हाम्रो मन्दिर यता यता दुवैतिर मन्दिर छ। यहाँ बाटो पुरै खुलै छ। यहाँसम्म आइपुगेको थियो गर्दाखेरि होइन, यत्रो बढ्यो यहाँ। यो चाहिँ सङ्गम हो, यत्रो ठुलो भएछ अहिले चाहिँ। कालिका माथिबाट तल झर्ने बाटो हो, यो चाहिँ थोरै जुम गरौँ। यो बाटो हो खोला उर्लेर हेर्नु, यहाँ खोला उर्लेर चिसो हावा चलेको भ्यू टावरमा चाहिँ हजुरहरू यहाँनिर बसेर चाहिँ भ्यू हेर्न सक्नुहुन्छ। यो भ्यू टावर होइन, यो भ्यू टावर हो। खोलाको आनन्द कस्तो हुन्छ हेर्नु। यो बर्खा मासको बेलामा आउँदा चाहिँ यो खोला एकदम बढेको हुन्छ होइन। हजुरहरू हेर्न सक्नुहुन्छ यहाँ कतिको बढेछ। त्यो चाहिँ देवघाटको पुल हो, हजुरहरूले हेर्न सक्नुहुन्छ। यो अलि देखेको छैन राम्ररी। देवघाटमा अहिले बढेर नदी, यो चाहिँ सङ्गमतिर जाने बाटो हो। सङ्गम हो, जल चाहिँ छुट्टा छुट्टै देखिरहेछ अहिले। यो चाहिँ हाम्रो कृष्ण डुङ्गाहरू चाहिँ माथि बाँधिएको छ, दुईवटा चाहिँ चाबी लगाएर किन चाहिँ हामी चाहिँ अब सङ्गमबाट फर्किँदैछौँ। यस्तो यहाँ चाहिँ राम्रो भ्यूहरू हेर्दै हेर्दै हामी यहाँबाट माथि जयबहादुर एक ठाउँमा चुलिरहेको मन्दिर।
देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अशोकको रुखहरूलाई चाहिँ छाँटकाट गरिएको रहेछ, धेरै ठुलो ठुलो भएर। र हामी चाहिँ यत्तिकै छिरेको है, यहाँ चाहिँ पैसा नतिरी। हामी यहाँ स्थानीय भएर नि पैसा तिर्नु परेन कि। नन्दीजीलाई देख्न सक्नुहुन्छ। यज्ञशाला चाहिँ यो हो। यहाँ चाहिँ हवन हुँदो रहेछ, उता चाहिँ पण्डितहरू पाठ गरिरहनु भएको छ। यहाँ पनि हाम्रो 108 शिवलिङ्ग देख्न सकिन्छ, तर यहाँको शिवलिङ्गमा चाहिँ नामहरू लेखेको छैन, त्यो भएर